आउँछ नि याद, किन आउँदैन? आफूले जन्मेको छोराको याद आउँदैन? याद आएर के गर्नु, छोरा आएन,
अहिले चाहिँ फेरि राम्रोसँग 5 रुपियाँ पैसा पनि दिएन भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ।
दिएन नि। लु चिया खा आमा है, पैसा थिएन यति रहेछ भनेर 5 रुपियाँ पनि दिएन। त्यसले न
त्यत्रो 70 वर्षमा तपाईँको छोरासँग भेट भयो होइन, तपाईँसँग कति घन्टा एक दिन बस्यो छोरा?
भन्दाखेरि पनि बसेन, बसेन त।
भने बसेन? कति एक घन्टा बस्यो? एकछिन बस्यो
एकछिन बस्यो बस्यो, जाने कि नजाने भनेर भन्यो।
अनि गयो?
जान लाग्ने भने जाने, नलाने भने न के जानु त भनेर भन्थेँ नि मैले।
तपाईँ नि झर्किरहेछ नि त, अनि लान्छ भने लानु त भन्नु नि त नि।
अनि जाने नजाने भनेर लाग्यो भने जाने नि भनेर भने नि, लाग्यो भने जाने, नलाने भने के जाने त भनेर भने नि।
ए अँ, अनि के भन्यो उनले?
के भने म गाडी लिएर आउँछु एक दुई दिनमा भनेर भने।
र माया त छ हो छोराको, किनभने धेरै रिसाउने मान्छे माया पनि धेरै हुन्छ। अब तपाईँको छोराले यो भिडियो हेर्दैछ भने
त्यसलाई यत्रो सानोदेखि उकालो ओह्रालो मैले बोक्दा बोक्दा हुर्काएको, घाँसको भारी पनि बोक्यो, हुर्का बोकेर त्यो काखमा बोक्यो, हुर्काएर हुर्काएर मैले हुर्काएको बढाएको पो त। त्यो जन्मेर 6 महिनामा त्यसको बाउ मऱ्यो। त्यो जन्मेर एक वर्षमा त्यसको बोजू मऱ्यो। मैले थोरै दुःख गरेँ त।
हो नि, हो नि, गर्नुभयो, त्यो धेरै गर्नुभयो। अब दुःख सुख त्यस्तै हो होइन। अब दुःख लाग्दो के छ भने तपाईँको अब यहाँ बिजोग हुनुभयो नि त, अब तपाईँको कोही छैन, तातो पानी तताउने छैन, खाना पकाउने छैन, तपाईँ तलमाथि भयो भने कसैले काँध थाप्ने छैन।
अनि त अनि
त्यो भएर हामीले भिडियो बनाएर तपाईँको छोरा आएको थियो, हो कि भनौँ न। अनि अब धेरै दुःख लाग्यो, तर तपाईँको छोरा आउँछ होला जस्तो लाग्छ मलाई आउनु चाहिँ।
आयो भने जाति, आयो भने जाति, नआएन भने भागको जाति छ मेरो त।
त्यहाँनिर कति छ त्यहाँ, यसो 500 पैसा निकाल्नु त। म अलिकति पैसा दिन्छु है मेरो तर्फबाट ल, मलाई चिन्नुहुन्न ल, म देवेन्द्र लिम्बू।
हुन्छ।
यसो फलफुल खानु 400-500 दिन्छु ल, अरूले पनि सहयोग गर्छ होला।
ल।
किनभने अब तपाईँ भनेको हामीले दर्शन गर्नु नै ठुलो कुरा हो। अब हामी त्यति बाँच्नु पनि, अनि हाम्रो अब होइन, अब तपाईँ यति धेरै 95 वर्ष बाँच्नु भनेको ठुलो कुरा हो। मैले अघिदेखि उद्घाटन गरिरहेको छु, जो आमा बाउ किन्नु चाहिँ पाइँदैन पैसाले होइन
आज मभन्दा पनि जेठोहरू पनि छ नि यहाँ।
छ। यो कति रुपियाँ चिन्नुहुन्छ? यो कति रुपियाँ चिन्नुहुन्छ? यो
यो
कति हो यो?
को नि त?
यो 500 रुपियाँ मैले यति नै दिएँ ल, मसँग छैन।
ल
अब अरूले नि सहयोग गर्छ, अस्ति नि तपाईँले सहयोग गरेछ है। यसले स्याउ आउँछ, स्याउ आउँछ, 1 किलो स्याउ भए पनि चिन्नुहुन्न। अब 95 वर्ष पुगिसक्यो, कहाँ चिन्नु त अब।
के गर्नु, आफै तपाईँको अनुहार पनि देखिँदैन मैले।
यो गर्दाखेरि बुवा त्यहाँ बुहारी छ नि, बुहारीलाई यो पैसा दिएर के स्याउहरू किन्नु लाउनु, तपाईँले फिर्ता गर्नु पनि जान्नुहुन्न।
ल
अब राम्रो मान्छेले फिर्ता दिन्छ, अरूले त फेरि दिँदैन पनि, र सबै राम्रो हुन्छ भन्ने पनि होइन।
हो हो
तपाईँ जस्तो आमालाई त्यतिकै फ्रीमा पनि दिन्छ फेरि। ऊ अघि उखुको जुस दिनुभयो, ऊ तपाईँको छोरा जस्तै त नि यहाँ पनि होइन, हो कि भन्नु त।
हो।
अनि अरू के छ, अरू के छ यहाँनिर? कति दुःख पाउनुभयो यो मूलघाटमा बसेर मम्मी?
दुःख त त्यो बेलामा त दुःख त खानु नपाएको, लाउनु नपाएको दुःख त पाएन नि। त्यो बेलामा पैसा हातमा खटखटाएर बस्थ्यो। जा
तर खोला बाढी लगिदिएछ नि, खोला बाढी लगेको हो त्यो पैसा, खोला बाढी लगो
लग्यो लग्यो नि, लग्यो त।
त्यो बर्खामा यो। तर अनि यो तमोरको छेउमा कसरी बस्नुभयो त?
यहाँ होइन नि, ऊ माथि बस्दाखेरि पो मेरो घर माथि छ नि अहिले।
ए त्यत्रो त्यत्रो खोला आउँछ,
त्योदेखि उतोपट्टि बस्दाखेरि पो माथिको बारी टकटुक बारी लडेर आएर टकटुक लग्यो।
सबै पैसा लगिदियो। अनि छोराको कहिले याद आएन तपाईँलाई? छोराको याद कहिले आएन?
आउँछ नि याद, किन आउँदैन? आफूले जन्मेको छोराको याद आउँदैन? याद आएर के गर्नु, छोरा आएन। बलैले हिजो अस्ति पो, हिजो पो अस्तिको दिनमा आएछ।
हामीले भिडियो बनाएको, अब रवि किरण छ नि त, एउटा नाक थेप्चे थेप्चे छ नि, पुड्के पुड्के, उसले भिडियो बनाएको थियो, भाइरल भयो तपाईँको छोरा आएछ।
ए ए
अब लिनु पनि आउँछ कि बा?
अनि न आउँछु भन्दै थियो, गाडी लिएर आउँछु म भन्दै थियो।
ए आउँछ होला नि त।
को नि?
जे नि नबोल्ने मान्छे अलिक बोल्दैन रहेछ, अलिक रिसा रहेछ छोरा पनि, तपाईँ जस्तै रहेछ अरे, तपाईँ जस्तै छ भन्छ त सबैले, रिसा रिसा छ भन्छ त।
खै रिसाइनँ मैले त, म त रिस किन रिसाउनु?
ए
आफ्नो छोरा छोरीले रिसाउँछ, म रिसाउँदैन, कहिले पनि रिसाउँदैन, कुनैसँग पनि रिसाउँदैन, फटाङ र फुटुङ बोल्छु, त्यति हो।
त्यति नै है, ठिकै छ नि त। अब आमा अब त्यस्तै हो, जे भए पनि। अनि यहाँ भोगेको कुराहरू थोरै भनौँ न।
के
यहाँ मूलघाटमा अब यत्रो 95 वर्ष बस्नुभयो होइन, यो मूलघाटको यो यत्रो पुल मान्छेले ओहोरदोहोर कति गरे, कति धनीले ओहोरदोहोर गरे, कति गरिबले गरे, कति चाहिँ बुद्धिजीवी सबैले गरे, सबैले सहयोग पनि गर्नुहुन्छ होला तपाईँलाई होइन देखेर।
कसैले गर्दैन, कसैले गर्दैन।
त्यही त, अब त्यत्रो यो मूलघाट बनाउनुको लागि तपाईँको नि त हात रहेछ। जस त यहाँ कामदारहरू ल्याउनु भयो, 50-60 जना मान्छे ल्याइदिनु भयो, तब न हामीले यो पुलमा गाडी कुदाउन पायौँ, हिँड्नु पायौँ होइन र?
हो
अनि तपाईँले कति कति दुःख भोग्नुभयो अलिकति भन्नुहोस् त। तपाईँले दुःख कसरी भोग्नुभयो यहाँ?
है। दुःख दुःख त खोइ कसो गरी गयो, कसो गरी बिर्सिए पो।
एक्लै जीवन बिताउनु भयो, बिहे पनि गर्नु भएन, किन त्यसरी?
के गर्नु, के गरेँ के गरेँ खै, दुःख त गरेँ नि मैले। भात तिउन पकायो, 3 बजे राति नै उठेर भात तिउन पाक्यो, नास्ता पानी बनायो, पुरी बनायो। अनि मैले कति गरेँ कति गरेँ त्यो यति यति एक पाथी एक पाथी आटा मैदा मुसेर पुरी पोलेको पोलेको गऱ्यो। पुरी पोल्यो, एक ढाकी पुरी पोलेर राख्यो, त्यो पुरी सबै डाक्टर बिच्यो। मैले जे गरेँ कसो गरेँ मैले
सबै काम गर्नुभयो। अब जिन्दगी के रहेछ भनेर कसरी बुझ्नुभयो जिन्दगीलाई?
खोइ कसको रे बोक्यो, कसको बोक्यो।
जिन्दगी के होइन, के रहेछ जिन्दगी मम्मी? तपाईँले जिन्दगी के रहेछ भने कसरी भन्नुहुन्छ? जिन्दगी के रहेछ? जिन्दगी के, हाम्रो जिन्दगी जीवन के रहेछ?
हाम्रो जिन्दगी जीवन त्यही हो रहेछ, त्यही नै।
के रहेछ?
अब के रहेछ, के गर्नु, आफूले देखिँदैन।
अब कमायो कमायो
कमायो कमायो गमायो,
गमायो, अहिले केही छैन।
त्यही छैन।
छ छैन नि, न छोरा छ न बुहारी छ, छोरी चाहिँ थिएन।
छोरी थिएन, एउटै छोरो जन्मिएको, एउटै छोरो जन्मेर त्यसको बाउ खस्यो। अरू जस्तो भए पहिल्यै हिँड्ने थियो नि ल्यान्डिङ ल्यान्डिङ।
तर
अनि ठेक्कापत्ता गर्दै गर्दै नानी पिठिङमा बोक्दै ठेक्कापट्टा गर्दै गरेँ।
छोरा पालेर बस्नुभयो, पहिला जानु भएन।
कहाँ जानु पहिले
उहाँको बुवा चाहिँ, तपाईँको छोराको बुवा चाहिँ
मऱ्यो नि।
ए मऱ्यो? ए
त्यो छोरो जन्मेर 6 महिनामै मऱ्यो।
ला, अनि त्यहाँदेखि छोरा पाल्नुको लागि पिठुमा बोकेर हिँडेको हिँडेको गर्नुभयो। अनि त्यो छोरा
घाँसको भारी 3-5वटा गाई गोरु थियो, घाँसको भारी बोक्यो, नानी यहाँ त्यसरी बोक्यो। घाँस काट्दाखेरि रलको लडाइ राख्यो। अब मैले के यति दुःख गरेको,
तर 70 वर्षमा फेरि भेट्यो छोरा, त्यही छोराले चाहिँ फेरि राम्रोसँग 5 रुपियाँ पैसा पनि दिएन भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ।
दिएन नि। लु चिया खा आमा है, पैसा थिएन यति रहेछ भनेर 5 रुपियाँ पनि दिएन।
लगभग 60-70 वर्ष भयो भेट नभएको। भेट नभएको कति भयो?
कति भयो त अनि त?
तपाईँ 95 भएपछि त नि 60-70 त भएछ त, 70 वर्ष त लगभग भएछ। 95 तपाईँको हुनुभयो भने होइन। त्यत्रो वर्षमा कि बिहे गर्नु पर्थ्यो कि तपाईँले? बिहे गरेको भए बरु सुख पाउनुहुन्थ्यो कि?
के सुख पाउँछ बिहे गर्दा? झन् उही झन् बच्चा रोलङ हुन्थ्यो होला, के हुन्छ?
हो, त्यो त हो,
हामीले बिहे नगरेकै राम्रो।
हो नि, एकल जिन्दगी होइन बिताउनु भयो।
एकल जिन्दगी, खाए आफ्नो खुसी, नखाए आफ्नो खुसी।
छोरासँग गुनासो छ कि छैन?
मेरो छैन छोरासँग गुनासो।
भेट्नु त एकचोटि जे पनि यो भेट त फेरि हामीले गर्दाको मात्रै भेट भएको है। तर मिडिया किन ल्यायो भने तपाईँको बुहारीलाई गाली गरेछ। हामी नआएको भए तपाईँको भेटै हुँदैन थियो छोराको।
को नि त?
कहाँ हुन्थ्यो भेट?
हो हो,
भेट हुन्थ्यो त? हुँदैन थियो। के को लागि गर्नु त्यत्रो? अब यत्रो वर्ष पुग्यो, भेट कसरी हुनु?
अनि त
उमेर दिनदिनै गयो, दिन जाँदै जान्छ, भेट हुन्थ्यो? हुँदैन थियो।
नबिर्स अब जे होला होला।
अहिले भएको जिन्दाबाद मेरो लागि त। मेरो लागि त यो अहिले बस्ने नै जिन्दाबाद।
यहाँ अहिले बस्ने बुहारी स्याहार गर्छ, राम्रो स्याहार गर्छ, स्याहार गर्छ, उसले स्याहार गर्छ।
के अरे? गर्छ नि, भात पकाइदिन्छ।
ए
उसको छोरी छ, छोरीले भात पकाएर ल बज्यू भात खाऊ है भनेर भात पकाएर ल्याइदिन्छ मलाई।
ए माया गर्दछ। जे भए पनि आफ्नो नभए पनि भावनाको नाता गाढा हुन्छ। पहिले बुढाबुढीले भनेको सत्य हो कि सत्य हो रहेछ कि क्या हो? रगतको नाता भन्दा भावनाको नाता बलियो हुन्छ भन्थ्यो नि, त्यो हो, सत्य हो?
होला नि अब।
तपाईँ बुढापाकाले भनेको यो कहानी चाहिँ त्यो भावनाको नाता भन्दा रगतको नाता भन्दा भावनाको नाता बलियो हुन्छ भनेको थियो, त्यो हो रहेछ नि त। त्यो अहिले छेउमा बस्ने बहिनी त तपाईँको कोही पनि पर्ने होइन, छिमेकी मात्रै हो।
रहेछ। मेरो कोही छैन आफ्ना भन्ने मान्छे, म मर्दा नि एक छाक नुन बार्ने मान्छे पनि छैन मेरो, छैन नि। अब को छ कोही?
म छु नि,
मेरो दाजुभाइ दिदीबहिनीहरू भइगयो छ है भन्नु, दिदीबहिनी पनि छैन।
म छु नि त, म आउँछु नि त, यहाँ फोन गरिहाल्छन्।
त्यो पनि तपाईँले थाहा पायो भने आउँछ नि, नपायो भने के आउनु?
होइन नि, मलाई यहाँ फोन गर्छ नि त तपाईँले, म यो बाटो हिँडिरहेको छु नि त, यो बाटो हिँडिरहेको छु म।
ए
अनि यो बाटो हिँड्दाखेरि मम्मी के भयो कसो भयो भनेर सोधिरहन्छु।
के गर्नु, जिन्दगी भने यस्तै हुँदो रहेछ।
गाह्रो छ होइन, ठिकै छ अब होइन।
ठिकै छ।
अब उमेर लाग्यो भने मेरो उमेर पनि बरु तपाईँले नै लिनु होइन।
उहिलेको जस्तो भए, पहिले पहिलेको जस्तो भए चामल छैन, यति चामल दिएन म खोले पकाएर खान्छु भन्ने हुन्थ्यो। अहिले त सरकारले भत्ता पैसा दिएर राखेको छ बुढोपाकालाई। अब त्यही चामल 3 महिनामा 12,000 दिन्छ हाम्रो भत्ता भत्ता।
ए
अब त्यो 12,000 दिन्छ। अब
त्यसले खोले पकाएर खायो।
भातै पकाउँछ खान्छु, केही पनि छैन।
यो झोलामा के छ? किन झोला बोक्नु भएको?
के के दिन्छ के अरे लाएर बोक्छु।
ठिकै छ मम्मी, अब खुसी लाग्यो। जस तपाईँले भेट्नु आएको, हामीले भेट्दाखेरि रिसाउनु त भएन नि?
को रिसाउनु म? मान्छे त ठाम्माउनु सक्दैन, चिन्नु सक्दैन।
नरि
आँखै देख्दैन, तिम्रो अनुहार त देख्दैन, अनि के गर्नु?
ठिकै छ, रिसाउनु भएको छैन होइन त? रिसाउनु त भएको छैन नि?
म रिसाउँदैन।
ल ल, जस अब भेटिरहन्छौँ तपाईँलाई होइन।
ल
तपाईँको छोरा आयो भने जानु ल कि नजाने?
ल ल, जाने लागेर लाग्यो भने जाने नि,
ए
अब नलाग्यो भने के जानु र?
तर अस्ति मैले एउटा भिडियो देखेँ, भाइरल पनि भयो कि तपाईँको छोराले चाहिँ म लाँदिनँ भनेपछि मेरो पनि मन दुखेर आएको भेट्न तपाईँलाई।
ए
आमा भनेको किन्नु पाइँदैन, आमा र बुवा किन्नु पाइँदैन, जति यो संसारको जति पैसा थुपारे नि किन्नु पाइँदैन।
कहाँ पाउँछ त?
त्यो भएर मलाई चित्त दुख्यो कि
अब चित्त त दुख्छ त। अब लाग्यो मेरो अनुहार मेरो मुखमा मात्रै यसो सिधो मात्रै लान्छु भन्छ कि लाने नै हो कि, त्यो पनि थाहा छैन मलाई।
लान्छ होला। ल आमा, यति नै कुराकानी गरौँ, दुःख सुख त्यस्तै हो।
ला ला
दर्शकबिन, यहाँ मूलघाट, यो मूलघाटमा छु म। यहाँनिर तमोर खोला ठुलो छ। अनि यो चाहिँ मूलघाट नबनिन्जेल यो मूलघाटमा कामदार ल्याउने नै आमा रहेछ र अझै पनि उहाँ 95 वर्ष हुनुभयो।
ला,
तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ। आमाको कोही छैन, कोही छैन होइन त?
कोही छैन यहाँ, कोही कोही छैन मलाई लागि यो।
अनि भरे मर्दा पर्दा र हेर्दा पनि छैन, कतिखेर सास गयो हेर्ने पनि छैन,
ए छैन, हेरे पनि नहेरे पनि छेउमा छ, यही भएको त्यही मात्रै हो।
त्यही मात्रै छ। ल आमा, ल नमस्कार, ल ल नमस्कार, ल है ल।
नमस्कार।